नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ म फेरि एउटा मन सम्बन्धीको एकदम कमन टपिक प्यानिक अट्याकको बारेमा, सिम्टम्सको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। प्यानिक अट्याकका हामीले धेरै पटक सुनिरहेछौँ। एङ्जाइटीमा विभिन्न प्रकारहरू हुन्छन्, तीमध्येमा एउटा चाहिँ प्यानिक अट्याक हो जसले हामीलाई मुटुको समस्या हो कि भनेर झुक्क्याउँछ। रगतका जाँचहरू गर्दा, मुटुको इसिजी गर्दा, इको गर्दा, टिएमटी गर्दा केही पनि इन्भेस्टिगेसनमा केही पनि आउँदैन। तर मुटुको सिम्टम्सहरू, लक्षणहरू जस्तै छाती दुखे जस्तो हुने, देब्रे हात चलाउन नमिले जस्तो हुने, देब्रे हात दुखे जस्तो हुने, छाती भारी भए जस्तो हुने, सास फेर्न गाह्रो भए जस्तो हुने, होइन, छाती दुख्ने, ढुकढुक गर्ने, डर लाग्ने, यो सबै सिम्टम्सले चाहिँ हामीलाई मुटुको डक्टर थिम डोर्याएर लैजान्छ। हामी गङ्गालालमा अथवा चाहिँ मुटुको डक्टर थिम गएर कम्प्लिट इभ्यालुएसन्स गर्छौँ, केही पनि भेट्दैनौँ। त्यसपछि हामीलाई झन् बढी डर लाग्छ, ला अब यो अट्याक फेरि पहिला जस्तै भयो भने, जस्तै घरमा भएको थियो अट्याक भने घरमा बस्दा फेरि अट्याक आयो भने, अफिसमा भएको थियो भने अफिस कसरी जानु, अफिसमा जाँदा अट्याक आयो भने हामी त्यसलाई जेनरलाइज गर्न थाल्छौँ। प्लेनमा भएको थियो भने ला प्लेनमा जाँदा अट्याक आयो भने बरु म प्लेनमा जान्न गाडीमा जान्छु भनेर प्लेन फोबिया हुनसक्छ। स्विमिङ गर्दाखेरि प्यानिक अट्याक आएको थियो भने म स्विमिङ गर्दै गर्दिनँ भन्ने डरले सताउन सक्छ। भनेपछि कहिलेकाहीँ त्यो प्यानिक अट्याक चाहिँ ले फोबियाको रूप लिन सक्छ। प्यानिक अट्याक आयो, त्यो अट्याकसँग चाहिँ मान्छेले के गर्न सक्छ भने त्यो घटनासँग जोडेर त्यो घटनाको कारणले गर्दाखेरि मलाई भएको, म त्यो परिस्थितिसँग गएर नजिकै हुन्न, त्यो अवस्थासँग म फेसै गर्दिनँ। जस्तै कुनै मान्छेसँग कम्युनिकेट गर्दा गर्दै, डिस्कस गर्दा गर्दै प्यानिक अट्याक आएको थियो भने त्यो मान्छेलाई भेट्नै नपरे हुन्थ्यो भनेर त्यो मान्छेलाई अभोइड गर्न थाल्छु। त्यसपछि मैले कसरी आफूलाई चाहिँ हिल गर्ने भनेर ब्रेनले आफैले विभिन्न तरिकाहरू बनाइराख्छ। आज म प्यानिक अट्याकका सिम्टम्सहरू, लक्षणहरू जुन चाहिँ मुटुसँग धेरै हदसम्म मिल्दोजुल्दो, हार्ट एट्याकसँग एकदम मिल्दोजुल्दो हुन्छ, भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस् तपाईँहरूसँग यस्ता लक्षणहरू छन् कि छैन। एउटा चाहिँ टाउको दुखे जस्तो हुन्छ है, यो फर्स्ट सिम्टम। सेकेन्ड सिम्टममा चक्कर लागेको जस्तो महसुस हुन्छ। थर्डमा सास फेर्न गाह्रो भएको जस्तो, निसासिएको जस्तो महसुस हुन्छ। चौथोमा चाहिँ मुख सुक्खा हुन्छ। पाँचौँमा चाहिँ आँखाहरूबाट आँसु झरे जस्तो हुन्छ, होइन, वाटरी आइज हुन्छ। 6 नम्बरमा चोकिङ, घाँटीमा अड्किएको, सास रोकिएको जस्तो महसुस हुन्छ। 7 नम्बरमा मुख सुक्खा हुन्छ, होइन, मुखहरू जिब्रोहरू सुक्खा भए जस्तो, घाँटी सुक्खा भए जस्तो हुन्छ। 8 नम्बरमा ढुकढुक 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 भए जस्तो हुन्छ। डर लाग्ने भइहाल्यो 9 नम्बरमा। कसैलाई बटरफ्लाई इन the chest भन्छौँ, छातीमा चाहिँ कोही केही चले जस्तो महसुस हुने त्यस्तो खालको हुन्छ। कसैलाई पिसाब जाउँ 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 लाग्छ 10 नम्बरमा। दिशा जाउँ जाउँ जस्तो महसुस भइरहेको छ, जाँदाखेरि कहिलेकाहीँ पिसाब आउँछ पनि, कहिलेकाहीँ दिशा नआउन पनि सक्छ, होइन। अनि त्यसपछि के हुन्छ भने ला मलाई केही हुन लागिरहेछ भन्ने डरले सताउँछ 11औँमा। 12 नम्बरमा गएर चाहिँ ला मलाई केही भइहाल्यो भने के गर्ने होला, म मरि पो हाल्छु कि भन्ने सिम्टम्सहरू 12 नम्बरमा, होइन। अनि सिधा बसेर उभिन खोज्दाखेरि सिधा उभिन नसक्ने, लड्छु एकातिर भनेर आराम लिनुपर्ने जस्तो त्यस्तो पनि हुनसक्छ कसै कसैलाई, होइन। भनेपछि अब यो सबै चिजहरू चाहिँ एङ्जाइटी अथवा प्यानिक अट्याकको सिम्टम्सहरू। नर्मली सिम्टम स्टार्ट हुन्छ, बिस्तारै सुरु हुन्छ, अनि यो बढ्दै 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 जान्छ, एकदम हाई पिकमा जान्छ, विभिन्न सिम्टम्सहरू डेभलप गर्छ, अनि त्यसपछि फेरि तल आउँछ। भनेपछि इन्भर्टेड you जस्तो सिम्टम बिस्तारै गयो, एकदम बढी भयो सिम्टम्स, हाई पिकमा गयो, फेरि सरर घटेर जान सक्छ। Maybe it just can be 2 to 3 minutes, 2 देखि 3 मिनट मात्रै त्यो अट्याक आउन सक्छ। तर त्यो अट्याकको डरले मान्छेलाई हप्ताभरि, 2 हप्ताभरि, महिनाभरि सताउन सक्छ। महिनामा एकचोटि प्यानिक अट्याक आउन सक्छ कसैलाई, कसैलाई महिनामा दुईचोटि मात्रै प्यानिक अट्याक आउन सक्छ। तर जुन प्यानिक अट्याक आएको मान्छे छ, त्यो प्यानिक अट्याक यति स्ट्रङ र सडन हुन्छ कि त्यसले त्यो मान्छेलाई चाहिँ एक्लै हिँड्नै नसक्ने जस्तो बनाइन्छ। बाटोमा एक्लै हिँड्दा केही भयो भने भन्ने डरले ऊ कोठाबाट बाहिरै ननिस्कन सक्छ। So panic attack is very fearful, very powerful, very strong एकदम। त्यो कारणले गर्दा if you are suffering from, तपाईँलाई चाहिँ एङ्जाइटी, प्यानिक अट्याक छ भने चाहिँ तपाईँले एकपटक चाहिँ साइकेट्रिस्ट अथवा साइकोलोजिस्ट गएर सल्लाह लिनु अनिवार्य हुनसक्छ। हस् त, नमस्कार, धन्यवाद।